भन्न सक्छ मेरो पैसा यति छ, तपाईँहरूको उत्पादन जस्तो सबै नेपालमा स्टकमा चाहिँ के अरे हाम्रो पानी छ भन्ने बित्तिकै उत्पादन गर्नुपर्छ भन्ने जरुरी छैन। मैले प्रकाशजीले भनेको कुरामा म सहमत छैन। अमेरिकाले के अरे जमिन मुनिको चाहिँ तेल कहिले निकालेन, किन साउदी अरबबाट मात्रै किनेर बस्यो। स्टेटहरूका आफ्ना स्ट्राटेजिक कुराहरू हुन्छ। यो बेला हामी निकाल्न सक्छौँ सक्दैनौँ, हामीलाई कति निकाल्ने त्यो पनि अर्को पनि गर्न सक्छ सरकारले। एउटा एरियामा मात्रै ट्रान्समिसन लाइनको करिडोर खोलिदिने, बनाउने, त्यहाँ मात्रै बनाइदिने, त्यहाँ मात्रै बनाएर जाऊ जाऊ त्यहाँ गएर बनाऊ भनेर भन्न सक्छ। किन नसक्ने? जसले गर्दा कुना कुनाको एउटा सानो चाहिँ के भने हाइड्रो पावर बनाउन कोही चाहिँ जुम्ला पुग्ने, कोही अर्को ठाउँमा पुग्ने, अनि सबै ठाउँमा ट्रान्समिसन लाइन बनाउन नसक्ने बनाउनु भन्दा यो करिडोरमा जाऊ, यहाँ हामी यहाँ प्रायोरिटी गर्छौँ र यहाँ मात्रै बनाउँछौँ अहिले, पहिला लगानी त्यहाँ गर अनि अर्को ठाउँमा जान्छौँ हामी। यसो गर्ने खालको एउटा प्राथमिकता प्राप्त ढङ्गले एउटा योजना बनाउने यो कुरामा पनि सरकारले ध्यान दिनु पर्यो। सँगसँगै व्यवसायीहरूले पनि मलाई चाहियो भनेर जहाँ पनि जाने अनि मलाई सुविधा देऊ भनेर, अहिले हाम्रो विकासको मोडल त्यस्तै छ नि, एउटा डाँडा गएर एउटा घर बनाउँछ, मलाई बिजुली चाहियो भन्छ, अनि दिनु पर्यो भनेदेखि लाख रुपियाँ खर्च गरेर चाहिँ बिजुली बनायो भने 25 पैसा चाहिँ आर्जन गर्छ सरकारले, नगरी पनि भएको छैन, हामीले गर्नुपर्ने त्यो स्थिति छ। यो मोडल त्यस्तै व्यावसायिक क्षेत्रमा पनि यही मोडल गर्ने, एउटा टुक्रा कहीँ बनाउला अनि त्यहाँबाट तिमीले ट्रान्समिसन लाइन बनाइदिऊ भन्यो भने त्यो व्यावहारिक हुँदैन। सोर्स लाएर के गरेर के गरेर पनि हाम्रो अहिले भने नि हाम्रो देशको स्थितिमा अब ब्युरोक्रेसीले पनि टेर्न सक्दैन। मन्त्रीले भन्यो ल दिनुहोस् न त लाइसेन्स भनिदियो, या पिपिए गरिदिनुहोस् त भनिदियो, गरिदियो एउटा अप्ठ्यारो ठाउँमा, अनि त्यहाँ गएपछि उसले चाहिँ ट्रान्समिसन लाइन खोज्छ, एनइएले बनाउन सक्दैन। यस्ता प्रब्लम पनि होला। एनइए पनि यसमा दृढतापूर्वक, मन्त्रालय पनि दृढतापूर्वक उभिनु पर्यो। यहाँ जानुहोस्, यहाँ मात्रै हुन्छ, अर्को ठाउँ खोल्दिनँ, 10 वर्षपछि खोल्छु, 20 वर्षपछि खोल्छु, हाम्रो निड अनुसार हामी खोल्छौँ या हामी यसरी प्लान गर्दैछौँ त्यसअनुसार हामी गर्छौँ। यो मोडालिटीमा हामी गयौँ भने मलाई लाग्छ हामी हाम्रो देशलाई बनाउन सक्छौँ। अर्को पनि मैले।